नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को एनालाइटिकल ज्योमेट्री अन्तर्गत इक्वेसन अफ स्ट्रेट लाइन हेर्न गइरहेका छौँ। कक्षा सुरु गरौँ है त।
नमस्कार, तपाईहरुलाई स्वागत छ आजको क्लासमा। आज हामी एनालाइटिकल ज्योमेट्री अन्तर्गत तपाईहरुको इक्वेसन अफ स्ट्रेट लाइन अथवा the straight line भन्ने हामी हेर्न गइरहेका छौँ। अब बेसिकली हामीले कक्षा 11 मा चाहिँ तपाईको स्ट्रेट लाइन भन्न बित्तिकै हामीले general form of equation of straight line हेर्छौँ। हाम्रो general form of equation of straight line चाहिँ कस्तो हुन्छ भने तपाईको हाम्रो ax plus by plus c equals to 0 भन्ने फर्ममा हुन्छ। Let this be equation 1। Okay, where तपाईको a, b and c are constant. Constant means any value, any fixed value भनौँ न, कन्स्ट्यान्ट्स। अनि यसमा चाहिँ तपाईको a and b are not simultaneously 0 है त। ए टु इक्वेसन अफ स्ट्रेट लाइनमा चाहिँ तपाईको साइमल्टेनियसली ए र बी साइमल्टेनियसली 0 भयो भने यो माथिको इक्वेसनमा यो 0 into x plus b into y भनेको b को पनि भ्यालु 0 भयो भने त साइमल्टेनियसली ए र बी 0 भयो भने त 0 into x plus 0 into y plus c equals to 0 आउँछ। यो बराबर त तपाईको इक्वेसन बन्दैन हाम्रो। त्यस कारणले ए र बी चाहिँ साइमल्टेनियसली 0 हुनु भएन। Are not simultaneously 0, not TANS simultaneously 0। अब यहाँ हेरौँ है त, हामी यो कन्डिसनमा हेरौँ भने यो साइमल्टेनियसली 0 भयो भने के हुँदो रहेछ त? इफ हैन तपाईको ए र बी दुइटै एकैचोटि 0 भयो भने त्यसलाई चाहिँ हामी एउटा हाइलाइटेड कलरले हेरौँ। ओके, त्यो अघिको इक्वेसनमा हेर्नु है त, फ्रम 1 हैन, हाम्रो 1 मा के थियो भने तपाईको ax plus by plus c equals to 0 भयो भने यहाँ तपाईको इफ हैन यो कन्डिसनमा चाहिँ तपाईको if a equals to 0 and b equals to 0 simultaneously है, हामीले साइमल्टेनियसको कुरा गरिरहेको छौँ भनेको एकैचोटि ए र बी चाहिँ दुईटा 0 भयो भने let me write this in bracket, simultaneously 0 भयो भने के हुन्छ यहाँ हेरौँ है त, 0 into x plus 0 into y, this is into y plus c equals to 0 आउँछ। This implies that तपाईँको त यो कन्स्ट्यान्ट लास्टको सी भने नि कन्स्ट्यान्ट भनेर हामीले लिएको थियौँ, त्यो कन्स्ट्यान्ट पनि 0 आयो भनेपछि त यो तपाईँको यो इक्वेसन नै यहाँ भ्यालिड भएन नि त। त्यस कारणले हाम्रो यो ए र बी चाहिँ साइमल्टेनियसली 0 हुनु हुँदैन यो केसमा चाहिँ। र यसलाई नै हाम्रो के भन्छ भने तपाईँको यो जुन ax plus by plus c equals to 0 छ नि, त्यसलाई नै हाम्रो चाहिँ general form of equation of straight line भनिन्छ क्या। जनरल भन्ने बित्तिकै यसले चाहिँ सबै टाइपको इक्वेसन रिप्रेजेन्ट गर्ने भयो। अब हामी के गर्छौँ भने नेक्स्ट सेसनमा चाहिँ भनेको नेक्स्ट स्लाइडमा चाहिँ हामी के गर्छौँ भने तपाईँको यो ax plus by plus सीलाई चाहिँ हामीले तिनवटा स्ट्यान्डर्ड फर्ममा रिड्युस गर्छौँ। पहिला सुरु त्यो रिड्युस गर्नुभन्दा अगाडि हामी के हेरौँ भने इक्वेसन अफ स्ट्रेट लाइनको डिफ्रेन्ट फर्म्सहरू हेरौँ है त। So we are going to see the different forms of equation of straight line. अब हामीले के हेर्न गइरहेछौँ भने तपाईँको different form of equation of straight line हेर्न गइरहेछौँ है। Different forms of equation of straight line, equation of straight line. Okay, पहिलोमा छ हाम्रो स्लोप इन्टरसेप्ट फर्म है त। पहिलोमा छ हाम्रो slope intercept form, slope intercept form of the equation. यो चाहिँ हाम्रो कस्तो हुन्छ भने तपाईँको यो इक्वेसन चाहिँ हाम्रो y equals to mx plus c को फर्ममा हुन्छ। यो चाहिँ हाम्रो y equals to mx plus c को फर्ममा हुन्छ, जसमा वेयर यसमा तपाईँको स्लोप भनेको के हुन्छ भने where m is slope, slope of that straight line, slope of the straight line, slope of the straight line. अनि जसमा तपाईँको यो c छ नि, यो c जुन यो हाम्रो यो c, c is y intercept. अब म तपाईँहरूलाई यो स्लोप भनेको के हो, इक्वेसन अफ स्ट्रेट लाइनको स्लोप भनेको के हो, अनि त्यसपछि यो इन्टरसेप्ट भनेको के हो, जसमा हाम्रो यो y intercept सीलाई चाहिँ हामीले y intercept भनेर लिन्छौँ, त्यो इन्टरसेप्टको कन्सेप्ट के हो म त्यो तपाईँहरूलाई बुझाउनु गइरहेको छु। अब यो सानो एउटा बेसिक इन्फो लेखौँ, स्लोप भनेको के हो र त्यो y intercept भनेको के हो। त्यसपछि हामीले इन्टरसेप्टको कन्सेप्ट बुझिसकेपछि अर्को हाम्रो त्यो अर्को फर्म अफ स्ट्रेट लाइन हुन्छ डबल इन्टरसेप्ट फर्म, जुन चाहिँ x by a plus y by b equals to 1 को फर्ममा हुन्छ। त्यसमा चाहिँ तपाईँको इन्टरसेप्ट ए र बी भनेर हामीले रिप्रेजेन्ट गर्छौँ। अब त्यसमा पनि इन्टरसेप्ट भनेको के हो त्यो कन्सेप्ट हामीले यहाँ हेर्छौँ। इन्टरसेप्ट भनेको के हो त्यो पहिला सुरु बुझ्छौँ हामीले। त्यसको लागि मैले यसलाई लेखेँ बेसिक इन्फर्मेसन है, बेसिक आइडिया भनौँ। अब तपाईँहरूको बेसिक आइडियाको कुरा गर्दाखेरि पहिला सुरु हामी लिन्छौँ इन्टरसेप्ट। पहिला इन्टरसेप्टको कुरा गरौँ। इन्टरसेप्ट भनेको के हो त? What is mean by intercept? Okay, इन्टरसेप्टको कुरा गर्दाखेरि तपाईँको अहिले हामीले एनालाइटिकल ज्योमेट्रीमा टु डाइमेन्सनल ज्योमेट्री हेर्छौँ। टु डाइमेन्सनल ज्योमेट्रीमा तपाईँको एक्स एक्सिस र वाइ एक्सिस हुन्छ। त्यस कारणले हामीले यसमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको टु डाइमेन्सनल ज्योमेट्री अन्तर्गत हामीले यसमा हेर्ने भनेको तपाईँको एउटा यक्स इन्टरसेप्ट हुन्छ अनि अर्को why intercept हुन्छ है त। यो 2D भएको कारणले गर्दाखेरि यदि तपाईँको 3 डाइमेन्सन भएको भए त्यहाँ अर्को एउटा जेड एक्स तिनवटा चाहिँ इन्टरसेप्ट हुन्थ्यो, एउटा यक्स इन्टरसेप्ट हुन्थ्यो, अर्को why intercept हुन्थ्यो अनि अर्को चाहिँ जेड इन्टरसेप्ट हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो यो 2D भएको कारणले गर्दाखेरि अहिले सिम्पली हामीले चाहिँ यक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टको मात्र कुरा गर्छौँ यसमा चाहिँ। ओके, अब इन्टरसेप्ट भनेको के हो भने सपोज यसलाई म फिगरबाटै बुझाउँछु तपाईँहरूलाई। Okay, let me take this color. Okay, let me take a straight line, mutually perpendicular to straight line, तपाईँको यक्स एक्सिस र why axis भनेर लिउँ है। अनि त्यसपछि ओके त्यसपछि यसमा तपाईँको एउटा स्ट्रेट लाइन, यो ब्लूले रिप्रेजेन्ट गर्नु त स्ट्रेट लाइनलाई चाहिँ। Okay, suppose this is a straight line है त। तपाईँको यो ओरिजिन भयो है, mutually these are the two mutually perpendicular straight line. यो तपाईँको एक्स प्राइम हो है, यो माथि why axis भयो तपाईँको, this is y axis, this is your x axis, this is y prime. अब यहाँ हेर्नु, सपोज यो स्ट्रेट लाइन एबी भन्ने स्ट्रेट लाइन छ, हाम्रो यो एबी भन्ने स्ट्रेट लाइन छ। यो एबी भन्ने स्ट्रेट लाइनले चाहिँ तपाईँको ओरिजिनबाट यक्स एक्सिसको कुन चाहिँ पोइन्टमा काटेको छ त? तपाईँको पोइन्ट एमा यो इन्टरसेक्ट भएको छ नि त। यो स्ट्रेट लाइन चाहिँ तपाईँको यक्स एक्सिसको पोइन्ट एमा इन्टरसेक्ट भएको छ नि त होइन? हो, यो पोइन्ट एमा इन्टरसेक्ट हुँदाखेरि let me represent it with different color. अब यो तपाईँको पोइन्ट एमा इन्टरसेक्ट हुँदाखेरि यो जुन ओरिजिनदेखिको जुन डिस्टेन्स छ नि तपाईँको, यो ओरिजिनदेखि त्यो पोइन्ट एसम्मको जुन डिस्टेन्स छ नि, यो ओरिजिनदेखि तपाईँको यो जुन यो ए पोइन्ट एसम्मको डिस्टेन्स छ नि, त्यसलाई चाहिँ हाम्रो एक्स इन्टरसेप्ट भन्छ and we represent it by A है। So this A is called x intercept here, यसलाई यक्स इन्टरसेप्ट भनिन्छ। अनि यो जुन तपाईँको ओरिजिनदेखि यो पोइन्ट बी चाहिँ कहाँ इन्टरसेक्ट भएको छ त? यो पोइन्ट बी चाहिँ तपाईँको वाइ एक्सिसको पोइन्ट बीमा, यो sorry equation of straight line AB चाहिँ तपाईँको यो वाइ एक्सिसको पोइन्ट बीमा इन्टरसेक्ट भएको छ। त्यस कारणले गर्दाखेरि यो जुन पोइन्ट बीमा इन्टरसेक्ट भएको छ नि, हो तपाईँको यो पोइन्ट ओरिजिनदेखि त्यो पोइन्ट बीसम्मको जुन डिस्टेन्स छ नि, हो त्यो डिस्टेन्सलाई चाहिँ हाम्रो why intercept भन्छ, जसलाई हामीले बीले रिप्रेजेन्ट गर्छौँ है त। यो चाहिँ भयो तपाईँको why intercept. अब इन्टरसेप्ट तपाईँको यो अहिले तपाईँको फर्स्ट क्वाड्रन्टमा बनेको छ होइन, फर्स्ट क्वाड्रन्टमा यो equation of straight line first क्वाड्रन्टमा मैले बनाएको छु। तपाईँको यो फर्स्ट क्वाड्रन्टमा नभई second quadrant, third quadrant, fourth quadrant जहाँ जाँदाखेरि पनि तपाईँको यो कन्सेप्ट चाहिँ एउटै हुन्छ, इन्टरसेप्टको कन्सेप्ट चाहिँ एउटै हुन्छ कि कुनै एउटा स्ट्रेट लाइनले होइन तपाईँको चाहिँ एक्स एक्सिस र वाइ एक्सिसको कुन चाहिँ पोइन्टमा काटेको छ त्यो पोइन्टसम्म चाहिँ, अथवा काटेको छ भन्नु मतलब इन्टरसेक्ट भएको छ, त्यो इन्टरसेक्ट भएको पोइन्टसम्मको जुन ओरिजिनबाट लिएको जुन त्यो डिस्टेन्स हुन्छ नि, त्यो लेन्थ भनौँ न होइन, हो त्यो भागले चाहिँ तपाईँको यक्स एक्सिसमा परेको त्यो जुन लेन्थ छ त्यसलाई चाहिँ यक्स इन्टरसेप्ट भन्ने, अनि तपाईँको वाइ एक्सिसमा परेको जुन त्यो लेन्थ छ नि त्यसलाई चाहिँ why intercept भन्ने है त। यसलाई मैले why intercept लेख्छु। ओके, अब त्यस तपाईँको यो बीको कोअर्डिनेट चाहिँ के हुन्छ भने 0, b हुने भयो है, अनि तपाईँको यो एक्स एक्सिसमा परेको यो ए को कोअर्डिनेट चाहिँ a, 0 हुने भयो है त। ल, यो भयो इन्टरसेप्टको कुरा। अब हामी स्लोप भनेको के हो त्यो स्लोप हेरौँ है त। इक्वेसन अफ स्ट्रेट लाइनको स्लोप भनेको के हो त्यो जाउँ। अब हामी यहाँ जाउँ स्लोप अथवा ग्रेडियन्ट, त्यसलाई ग्रेडियन्ट पनि भनिन्छ अथवा इन्क्लाइनेसन पनि भनौँ होइन, यो एक प्रकारको। अहिले हामीले हेर्न गएको चाहिँ slope or gradient of the straight line है त, अफ अ स्ट्रेट लाइन। पहिला सुरु हामी ग्रेडियन्ट भने स्लोप, पहिला सुरु हामी एउटा एङ्गलबाट हेरौँ, इन्क्लाइनेसन भन्ने एउटा एङ्गलबाट हेरौँ। दुईवटा म्युचुअली पर्पेन्डिकुलर एक्सिस लिन्छु म, एक्स एक्सिस र why axis. यो पार्ट तपाईँको ओरिजिन ओ हो है, यो एक्स एक्सिस, यो why axis. अब कुनै पनि स्ट्रेट लाइनको स्लोप भन्दाखेरि सुरुमा हामी इन्क्लाइनेसनको कुरा गर्दाखेरि नि, मैले कुनै एउटा स्ट्रेट लाइन यहाँ लिएँ, जस्तै कि मैले एउटा स्ट्रेट लाइन यहाँ बनाएँ तपाईँको, okay let this be a straight line, जुनसुकै स्ट्रेट लाइन होस् है, it doesn't matter whatever may be the straight line. Okay, तपाईँको यो स्ट्रेट लाइनमा यसलाई अलिकति हाइलाइटेड कलरले रिप्रेजेन्ट गरौँ। यो स्ट्रेट लाइनले चाहिँ तपाईँको यो एक्स एक्सिससँग, यो जुन हाम्रो एक्स एक्सिस छ नि, हो यो एक्स एक्सिससँग पोजिटिभ डाइरेक्सनमा कति इन्क्लाइनेसन बनाएको छ त, कति एङ्गल बनाएको छ त। जस्तै तपाईँको यो थेटा भन्ने यसले एङ्गल बनायो भने यतिखेर यसको स्लोप भनेको अथवा यसको इन्क्लाइनेसन अथवा यसको ग्रेडियन्ट जेसुकै भनौँ होइन, यम बराबर चाहिँ तपाईँको ट्यान थिटा हुन्छ है। अब स्लोपको सिम्पल कन्सेप्ट भनेको चाहिँ हाम्रो राइज बाई रन हो।
स्लोपको सिम्पल कन्सेप्ट चाहिँ। अब यही राइज बाई रन भन्ने कन्सेप्टबाट नै तपाईँहरूको यो स्लोपको कन्सेप्ट, यो ट्यान थिटाको कन्सेप्ट चाहिँ निकालेको हो, किनकि ट्यान थिटा भनेको पी बाई बी हुन्छ। हामीले यसलाई चाहिँ तपाईँको यहाँबाट यसरी चाहिँ पर्पेन्डिकुलर लाइन ड्र गऱ्यो भने तपाईँको यति बाई यति भनेको चाहिँ स्लोप भन्ने बुझिन्छ। अब यदि कुनै पनि स्ट्रेट लाइनले चाहिँ तपाईँको यक्स एक्सिससँग पोजिटिभ डाइरेक्सनमा थेटा भन्ने एङ्गल बनाएको छ भने त्यतिखेर त्यो स्ट्रेट लाइनको स्लोप भनेको चाहिँ तपाईँको ट्यान थिटा हुन्छ। त्यो ट्यान थिटा भनेको चाहिँ तपाईँको यो थेटा जस्तै 45 डिग्रीको एङ्गल बनाएको छ भने तपाईँको ट्यान 45 हुन्छ। त्यतिखेर यो स्ट्रेट लाइनको स्लोप चाहिँ 1 हुने भयो। जस्तै फर इक्जाम्पल यहाँ हेरौँ, फर इक्जाम्पल जस्तै यो स्ट्रेट लाइनले तपाईँको चाहिँ tan theta equals to 30 degree भन्ने एङ्गल बनाएर, यो पोजिटिभ एङ्गल बनाएर यक्स एक्सिससँग। अब यतिखेर यो स्ट्रेट लाइनको स्लोप चाहिँ के हुन्छ भने हाम्रो m equals to tan 30 degree हुने भयो। अब यो tan 30 degree भनेको त हाम्रो 1/√3 हो भनेपछि यो स्ट्रेट लाइनको स्लोप चाहिँ 1/√3 हुने रहेछ। सिमिलरली त्यस्तै गरेर तपाईँको यो थेटाको भ्यालु चाहिँ उसले 45 डिग्री बनाएको छ भने त्यतिखेर यो स्ट्रेट लाइनको स्लोप चाहिँ के हुन्छ त tan 45 degree हुन्छ। अब यो tan 45 भनेको त 1 हो, त्यतिखेर यो स्ट्रेट लाइनको स्लोप चाहिँ 1 हुँदो रहेछ। अनि त्यस्तै गरेर सिमिलरली यदि यो स्ट्रेट लाइन चाहिँ तपाईँको यक्स एक्सिससँग पर्पेन्डिकुलर छ भने if theta equals to 90 degree, यतिखेर यो स्ट्रेट लाइनको इन्क्लाइनेसन चाहिँ यक्स एक्सिससँग पर्पेन्डिकुलर छ भने त्यो पर्पेन्डिकुलरको अर्थ चाहिँ के हो भने तपाईँको थेटाको भ्यालु चाहिँ 90 डिग्री भयो भने त्यतिखेर स्लोप चाहिँ अनडिफाइन हुन्छ है, because we know that tan 90 degree भनेको त अनडिफाइन हो नि त। So we cannot define slope of that straight line है if the straight line is perpendicular to x axis. अब यक्स एक्सिससँग पर्पेन्डिकुलर हुन्छ भन्नुको अर्थ वाइ एक्सिससँग प्यारलल हुनु पऱ्यो नि त त्यो स्ट्रेट लाइन, अथवा कोइन्सिडेन्ट हुनु पऱ्यो है। हो, यदि यो स्ट्रेट लाइनको इन्क्लाइनेसन चाहिँ तपाईँको यक्स एक्सिससँग 90 डिग्री भएको छ भने त्यतिखेर हामीले स्लोप चाहिँ डिफाइन गर्न सक्दैनौँ है त, त्यो स्ट्रेट लाइनको स्लोप हामीले डिफाइन गर्न सक्दैनौँ। अब यो स्लोप झिक्ने विभिन्न तरिकाहरू छ, हामी त्यो हेरौँ। Slope of straight line joining two points है त, जोइनिङ टु पोइन्ट्स। ओके, मैले यहाँ तपाईँको एउटा स्ट्रेट लाइन लिन्छु। ओके, त्यो स्ट्रेट लाइनलाई मैले ब्लूले रिप्रेजेन्ट गरेँ है त। ओके, अब मैले त्यहाँ दुईवटा पोइन्ट लिन्छु, त्यो दुईवटा पोइन्टलाई चाहिँ मैले के भने भने okay, suppose this point be, okay, suppose this point be तपाईँको P x1 y1 अनि this point be Q x2 y2 है त। Okay, Q x2 y2। अब यतिखेर तपाईँको यो स्ट्रेट लाइनको स्लोप भनेको चाहिँ के हुन्छ भने नि, यसलाई मैले अर्को एउटा कलर रिप्रेजेन्ट गर्छु। Okay, in this case the slope of this straight line PQ है, स्लोप अफ PQ बराबर तपाईँको m बराबर चाहिँ के हुन्छ भने हाम्रो y2 minus y1 divided by x2 minus x1 हुन्छ है त। यतिखेर तपाईँको यदि कुनै पनि स्ट्रेट लाइन चाहिँ तपाईँको दुईवटा पोइन्टबाट पास हुन्छ भने त्यतिखेर त्यो स्ट्रेट लाइनको स्लोप भनेको चाहिँ तपाईँको y2 minus y1 divide by x2 minus x1 हुन्छ। So this is the required formula to find the slope of straight line joining two points है। अब अहिले हामीलाई चाहिने यति नै हो। अब पछि हामी के गर्छौँ भने तपाईँको त्यो रिडक्सन गर्दाखेरि हाम्रो त्यो जनरल फर्म अफ इक्वेसन जुन छ नि ax plus by plus c equals to 0 हो, त्यहाँबाट चाहिँ हामी स्लोप कसरी फाइन्ड गर्ने त? हामीले त्यसलाई रिड्युस गर्दाखेरि चाहिँ तपाईँको y equals to mx plus सीमा रिड्युस गर्दाखेरि तपाईँको त्यो m भनेको चाहिँ के हुन्छ भने माइनस ए बाई बी हुन्छ क्या। त्यो माइनस ए बाई बी भनेको चाहिँ तपाईँको माइनस त्यो अगाडि माइनस हुन्छ अनि त्यसपछि x coefficient by y coefficient हुन्छ है। त्यो पनि पछि हामी हेर्छौँ, त्यो रिडक्सन पार्ट गर्दाखेरि हामी हेर्छौँ त्यतिखेर स्लोप कसरी फाइन्ड गर्ने भनेर। अब अहिले यो स्लोप र उसको कन्सेप्ट मैले भने तपाईँलाई। अब हामी जाउँ सेकेन्डमा जाउँ, हाम्रो अहिलेको त्यो जुन डिफ्रेन्ट फर्म अफ इक्वेसन छ नि त्यसलाई कन्टिन्यू गरौँ। अब हामी जान्छौँ तपाईँको डबल इन्टरसेप्ट फर्म है। अब यहाँ इन्टरसेप्टको कन्सेप्ट मैले अघि तपाईँहरूलाई भनिसकेँ है। डबल इन्टरसेप्ट फर्ममा चाहिँ अब इक्वेसन अफ स्ट्रेट लाइन कस्तो हुन्छ भने तपाईँको x by a plus y by b equals to 1 हुन्छ है। वेयर तपाईँको यो ए भनेको मैले अघि भनिसकेँ यक्स इन्टरसेप्ट, अनि यो बी भनेको चाहिँ तपाईँको why intercept हुन्छ है। ओके, नर्मल फर्म अथवा पर्पेन्डिकुलर फर्म पनि भन्छौँ है। अब यसमा चाहिँ तपाईँहरूको यो नर्मल फर्ममा चाहिँ तपाईँहरूले दुईवटा कुरा बुझ्नुपर्छ। एउटा अल्फा भनेको के हो, नर्मल फर्म अथवा यसलाई चाहिँ पर्पेन्डिकुलर फर्म पनि भनिन्छ है। पर्पेन्डिकुलर अथवा अर्थोगोनल जे भन्दा पनि हुन्छ तपाईँहरूलाई। पर्पेन्डिकुलर फर्म अफ इक्वेसन हाम्रो यसमा चाहिँ के हुन्छ भने तपाईँको x cos alpha plus y sine alpha equals to P हुन्छ है। अब जसमा वेयर तपाईँको यो पी भनेको चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर भयो, length of perpendicular from origin है to the straight line, length of perpendicular from origin है टु the straight line है, from origin to the straight line. अनि त्यसपछि तपाईँको यो जुन अल्फा छ नि त्यो अल्फा भनेको चाहिँ तपाईँहरूको angle made by length of perpendicular, P भनौँ न, angle made by P, P भनेको तपाईँहरूलाई थाहा भइसक्यो लेन्थ अफ पर्पेन्डिकुलर है, with x axis in positive direction है त, with x axis in positive direction. अब यसमा यो लेन्थ अफ पर्पेन्डिकुलर र अल्फा भनेको के हो त, हामी त्यसलाई फिगरेटिभ वेबाट हेरौँ है। Okay, these are the two mutually perpendicular straight lines भनेको तपाईँको y axis र x axis. This is y axis, this is origin and this is your x axis है त। ओके, अब यहाँ हेरौँ है, मैले यहाँ कुनै एउटा स्ट्रेट लाइन लिन्छु, त्यो स्ट्रेट लाइनलाई मैले ब्लू कलर रिप्रेजेन्ट गरिरहेको छु। Okay, suppose this is a straight line and let me give it a name. Okay, यसलाई मैले ए र बी भनेर नेम दिएँ। अब तपाईँको डबल इन्टरसेप्ट फर्ममा चाहिँ यहाँ इन्टरसेप्ट यक्स इन्टरसेप्ट भनेको ओए र ओबी हुन्छ हैन, जस्तै तपाईँको x by OA plus y by OB equals to 1 हुने भयो डबल इन्टरसेप्ट फर्ममा चाहिँ। अब तपाईँको ओरिजिन भनेको ओ भयो भने तपाईँको लेन्थ अफ पर्पेन्डिकुलर भनेको चाहिँ हाम्रो यसलाई पनि ब्लूले नै रिप्रेजेन्ट गरौँ, लेन्थ अफ पर्पेन्डिकुलर यहाँनिर भनौँ है त। ओके, ओरिजिनदेखि त्यो स्ट्रेट लाइनसम्मको, जस्तै त्यो स्ट्रेट लाइनको पोइन्ट तपाईँको स्ट्रेट लाइनको चाहिँ पोइन्ट पीमा चाहिँ यसले लेन्थ अफ पर्पेन्डिकुलर बनाएको छ भने हैन, यो पोइन्ट पी भयो। यो जुन यो तपाईँको लेन्थ अफ पर्पेन्डिकुलर भनेको ओरिजिनदेखि त्यो पोइन्ट स्ट्रेट लाइनको पोइन्ट पीसम्म चाहिँ एउटा पर्पेन्डिकुलर डिस्टेन्स बनाएको छ भने यसलाई चाहिँ हाम्रो लेन्थ अफ पर्पेन्डिकुलर भनिन्छ। Let me highlight it with this colour. Okay, यो जुन यो ओपी छ नि, हियर हाम्रो यो ओपी भनेको चाहिँ तपाईँको पी भयो, लेन्थ अफ पर्पेन्डिकुलर है। यसलाई ओपी भनेको चाहिँ हाम्रो पी हो, लेन्थ अफ पर्पेन्डिकुलर। अनि हाम्रो यसमा तपाईँको एङ्गल अल्फा भनेको चाहिँ हाम्रो यो लेन्थ अफ पर्पेन्डिकुलर ओपीले यो एक्स एक्सिसको पोजिटिभ वेमा बनाएको जुन यो एङ्गल छ नि हो, यो यसलाई चाहिँ अल्फा भनिन्छ है त। एन्ड तपाईँको एङ्गल पिओए भनौँ न, यसमा पिओए भनेको चाहिँ अल्फा भयो है त। हो, यसैको इक्वेसन चाहिँ तपाईँको के हुन्छ त, x cos alpha plus y sine alpha equals to P हुन्छ है। अब पी भनेको यो लेन्थ अफ पर्पेन्डिकुलर भइहाल्यो, अनि तपाईँको यो अल्फा भनेको त यो लेन्थ अफ पर्पेन्डिकुलरले यक्स एक्सिससँग पोजिटिभ डाइरेक्सनमा बनाएको एङ्गल भन्ने भइहाल्यो। त्यसपछि हाम्रो अरू यो कस अल्फा र साइन अल्फा त हाम्रो यो रिलेसनबाट आउँछ, त्यो रिलेसन तपाईँहरूले झिक्न सकिहाल्नुहुन्छ। अनि यो नर्मल फर्ममा चाहिँ तपाईँको इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ x cos alpha plus y sine alpha equals to P हुन्छ है त। ओके, अब हाम्रो दुईवटा अर्को एउटा स्पेसल फर्म अफ इक्वेसन छ, त्यो चाहिँ तपाईँहरूको टु पोइन्ट फर्म र अर्को हाम्रो दुईवटा special equation of straight line छ है। Two special form of equation of straight line छ। इक्वेसन अफ स्ट्रेट लाइन एउटा छ तपाईँको पोइन्ट स्लोप फर्म है त, पोइन्ट स्लोप फर्म। अब पोइन्ट स्लोप फर्म भनेको कस्तो हुन्छ भने तपाईँको कुनै एउटा पोइन्ट दिएको हुन्छ है, यो स्ट्रेट लाइनको चाहिँ तपाईँको एउटा पोइन्टबाट पास भएको हुन्छ है, कुनै एउटा पोइन्ट भनौँ, यसलाई चाहिँ तपाईँको पी x1 र y1 भनौँ है। अनि यसको स्लोप दिएको हुन्छ है त, स्लोप चाहिँ तपाईँको यसको तपाईँको स्लोप दिएको हुन्छ, सपोज यसको स्लोप चाहिँ तपाईँको m भनेर दिएको होस्। ओके, यतिखेर चाहिँ तपाईँको पोइन्ट स्लोप फर्ममा चाहिँ यो पोइन्ट जुन पोइन्ट स्लोप फर्ममा चाहिँ यो इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ के हुन्छ भने तपाईँको y minus y1 equals to m x minus x1 हुन्छ है त। यो चाहिँ पोइन्ट स्लोप फर्ममा भयो। अब अर्को छ तपाईँको टु पोइन्ट फर्म भन्ने। टु पोइन्ट फर्ममा चाहिँ तपाईँको अघि हामीले दुईवटा पोइन्टबाट पास हुने लाइनको स्लोप झिकेको थियौँ नि, हो त्यसमा चाहिँ त एमको भ्यालु हामीले त्यसरी झिक्छौँ है त। अर्को छ हाम्रो टु पोइन्ट फर्म है। टु पोइन्ट फर्ममा चाहिँ तपाईँको के हुन्छ भने एउटा स्ट्रेट लाइन चाहिँ कुनै दुईवटा पोइन्टबाट पास भएको हुन्छ। यसलाई मैले फिगरमा यसरी रिप्रेजेन्ट गरौँ। ओके, कुनै दुईवटा पोइन्ट लिउँ यहाँ तपाईँको। Okay, let this be point P x1 y1 and let this be point Q x2 र y2 है त।
यो दुईवटा पोइन्टबाट पास भएको छ है त, point P and point Q। अब यतिखेर चाहिँ तपाईँको इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ के हुन्छ भने y minus y1 equals to जुन यो m छ नि, हो यो m को भ्यालु चाहिँ यहाँ के हुन्छ भने अघि हामीले हेरेका थियौँ y2 minus y1 by x2 minus x1 x minus x1 हुन्छ। अब यसलाई तपाईँले this implies that तपाईँले अर्को फर्ममा कसरी लेख्न सक्नुहुन्छ भने x minus x1 divided by x2 minus x1 equals to तपाईँको y minus y1 upon y2 minus y1, यसरी लेख्न सकिन्छ है त। ल, यो भयो तपाईँको 2 पोइन्ट फर्ममा इक्वेसन अफ स्ट्रेट लाइन कस्तो हुन्छ भन्ने केस। अब हामी theorem, let us study one theorem. Every straight line, हाम्रो थ्योरम चाहिँ के हुन्छ भने every straight line has an unique equation of the form ax plus by plus c equals to 0 where a b and c are constant है। अब त्यो चाहिँ तपाईँको यसलाई स्टेटमेन्ट लेखौँ, every equation of straight line भनौँ न होइन, अथवा स्ट्रेट लाइन जे भन्दा पनि भयो है। Every straight line has an unique equation, has an equation नै लेखौँ, has an equation of the form ax plus, अब तपाईँले क्यापिटल ए र बी लेख्दा पनि भयो अथवा स्मल यो लेख्दा पनि भयो, के फरक पर्दैन, it doesn't matter. Okay, every straight line has an equation of the form ax plus by plus c equals to 0 where a b c are constant, a b n, that is your n, where a b n c are constants and a and b are not simultaneously 0, as I have said earlier, eh? Are not simultaneously 0. Okay, अब यसको प्रुफ पनि सजिलै छ, तपाईहरुले प्रुफ सजिलैसँग गर्नु सक्नुहुन्छ है। Like it's related to the reduction of the straight line है। अब त्यो हामीले हेर्छौँ। यो चाहिँ तपाईहरुलाई एउटा एक्सर्साइज जस्तो भयो है। प्रुफ चाहिँ, यसको प्रुफ चाहिँ तपाईहरुले आफै गर्नुहोस्। Left as an exercise, left as an exercise to the reader, left as an exercise है त। यसको प्रुफ चाहिँ तपाईहरुले हेर्नुहोस्, गर्नुहोस् है। अब हामी चाहिँ नेक्स्ट चाहिँ के गर्नु गइरहेछौँ भने तपाईहरुको reduction of straight line, general form of equation जुन छ नि हाम्रो, reduction of x plus by। अब यहाँ चाहिँ तपाईँको यो एलाई स्मल लेख्दा पनि भयो, क्यापिटल लेख्दा पनि भयो, it's just a representation है, it doesn't matter, तपाईँले जस्तो लेख्दा नि हुन्छ। यसलाई ax plus by plus c equals to 0 यसरी क्यापिटलमा लेख्दा नि भयो, यसरी स्मलमा लेख्दा पनि भयो है, it doesn't matter, it's just a representation. Okay, reduction of this into three standard form. अघि हामीले जुन थ्री स्ट्यान्डर्ड फर्म पढ्यौँ नि, इन्टु थ्री स्ट्यान्डर्ड फर्म है त। अब थ्री स्ट्यान्डर्ड फर्म भन्ने बित्तिकै हाम्रो स्ट्यान्डर्ड फर्म अफ इक्वेसन के हुन्छ त तपाईँको slope intercept form. First one is slope intercept form, the first one is slope intercept form है। स्लोप इन्टरसेप्ट फर्म यो भनेको तपाईँको y equals to mx plus c। अब हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन के थियो भने it was the general form of equation of straight line is we have है, हामी रेड्युस गरौँ यहाँ, we have the general form of equation of straight line is ax plus by plus c equals to 0 है। अब हामीले यो y equals to mx plus c को फर्ममा लाँदाखेरि हामीले यसलाई के गर्छौँ भने तपाईँको by equals to minus ax minus c गर्छौँ है। अथवा हामीलाई यहाँ एउटा अल्जेब्राको एउटा नियम यहाँ हेरौँ, a minus b भनेको हाम्रो a plus minus b भनेर हामीले यसलाई यसरी लेख्न पाउँछौँ है। We can write this a minus b as a sum of positive number and negative number है। अब मैले यही कुरा चाहिँ यहाँ अप्लाई गरेँ भने तपाईँहरूको यसलाई मैले माइनस एएक्स है प्लस माइनस सी लेख्न पाउँछु। Okay, so dividing on both side by b, what you get, y equals to तपाईँको माइनस ए बाई बी आउँछ इन्टु एक्स है। अब त्यो एक्सलाई यसलाई मैले यसो लेखेँ, एक्स प्लस तपाईँको यो माइनस सी बाई बी आउँछ है त। अब यसमा हेर्नुहोस् त, where comparing this equation with y equals to mx plus c, what do get, तपाईँको यो स्लोप भनेको, स्लोप एम भनेको यसमा के आयो त तपाईँको माइनस ए बाई बी आयो। अघि मैले जुन भनेको थिएँ नि तपाईँहरूलाई स्लोप झिक्दाखेरि, अब यो तपाईँको ए भनेको के हो त, एक्सको कोइफिसियन्ट हो, यक्सको कोइफिसियन्ट हो नि त त्यो त। अनि त्यसपछि तपाईँको अर्को तल बी भनेको त हाम्रो why coefficient हो। त्यस कारणले हाम्रो कुनै पनि इक्वेसन अफ स्ट्रेट लाइन दिएको छ भने त्यसको स्लोप चाहिँ हामीले माइनस ए बाई बी गरेर पनि झिक्न सक्दो रहेछौँ है त। त्यो भनेको minus x coefficient by y coefficient है। अनि यसमा तपाईँको इन्टरसेप्ट भनेको के हुन्छ त? यो इन्टरसेप्ट भनेको चाहिँ यो जुन सी भनेको छ नि why intercept, अनि यसमा why intercept जुन तपाईँको why intercept छ, why intercept C भनेको चाहिँ तपाईँको के आउँछ त? Minus constant by coefficient of b आउँदो रहेछ है। ल, यो यसलाई हामी यसरी रेड्युस गर्न सक्छौँ। अब हामी अर्कोमा जाउँ, तपाईँको डबल इन्टरसेप्ट फर्ममा जाउँ। So we are going to reduce that into double intercept form. Double intercept form भन्न बित्तिकै तपाईँको यक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टको कुरा आउँछ है। हामीले डबल इन्टरसेप्ट फर्ममा रेड्युस गर्नु गइरहेको छौँ। We have तपाईँको general form of equation of straight line भनेको के छ त हाम्रो ax plus by plus c equals to 0 छ है त। अब यसमा हेर्नुहोस् है त, यसलाई मैले के गर्नु सक्छु भने तपाईँको ax plus by equals to minus c गर्न सक्छु है। अब dividing on both side by minus c, what do we get? We get तपाईँको यो एक्स बाई है ax by minus c plus होइन बिवाई बाई माइनस सी है। अहिले मैले यसलाई यसरी राखेँ, ब्राकेटमा लेखिदिउँ यसलाई, dividing on both side by this equals to minus c by minus c. Okay, this minus c and minus c will be cancelled out, so it gives 1. Okay, so we get x by so यो a by minus c भनेको हाम्रो c by a हुन्छ, minus c by a plus त्यस्तै गरेर हाम्रो यो y by minus c by b हुन्छ, अनि equals to 1 आयो। अब यो यसलाई कम्पेयर गर्दाखेरि हाम्रो यो double intercept form comparing it with x by a plus y by b equals to 1, that is double intercept form, we get है, यसलाई यता लेखौँ, x intercept, the value of x intercept a is तपाईँको minus c by a, that means minus constant by the coefficient of x, and y intercept भनेको तपाईँको आउँछ y intercept b भनेको minus c by b है, minus c by b, okay, minus constant by coefficient of y. Okay, यो भयो तपाईँको डबल इन्टरसेप्ट फर्ममा हामीले यसरी रेड्युस गऱ्यौँ। अब हामी नर्मल फर्ममा रेड्युस गरौँ त्यसलाई। नर्मल फर्ममा रेड्युस गर्दाखेरि चाहिँ तपाईँहरूले एउटा कुरा के याद गर्नुपर्छ भने तिनमा चाहिँ हाम्रो है नर्मल फर्ममा रेड्युस गर्दा नर्मल फर्म भनेको हाम्रो के छ त x cos alpha plus y sine alpha equals to p। यसमा यो p भनेको चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर हो। हाम्रो त्यो लेन्थ अफ पर्पेन्डिकुलर चाहिँ कहिले पनि नेगेटिभ हुँदैन, त्यस कारणले हामीले त्यसलाई रेड्युस गर्दाखेरि चाहिँ सो टु रेड्युस अथवा we have हाम्रो त्यो general form of equation of straight line के थियो त ax plus by plus c equals to 0 थियो। अब यो इक्वेसन एस्ट्रिक मानौँ यसलाई, यो इक्वेसन एस्ट्रिकलाई चाहिँ तपाईँको नर्मल फर्ममा रेड्युस गर्दाखेरि नि हामीले के गर्छौँ भने जहिले पनि हामीले के गर्छौँ भने डिभाइड the equation, हाम्रो यो जुन इक्वेसन छ नि यो जनरल फर्म अफ इक्वेसन, यसलाई हामीले केले डिभाइड गर्छौँ भने है we divide asterisk by plus minus root under तपाईँको a square plus b square. A square भनेको यक्स कोएफिसियन्टको स्क्वायर अनि बी स्क्वायर भनेको वाइ कोएफिसियन्टको स्क्वायर है त। ल, हामीले जहिले पनि यो इक्वेसनलाई यसलाई डिभाइड गर्छौँ। So we get a plus minus a by तपाईँको आउँछ a square plus b square, त्यो प्लस माइनस अब तल लेख्दा नि माथि लेख्दा नि it doesn't matter है। एक्स प्लस है, अब यहाँ प्लस माइनसै लेखौँ तपाईँको plus minus b by it gives a square plus b square, यो वाइ हो, इन इक्वल्स टु यो सीलाई उता लाँदाखेरि माइनस सी हुन्छ, minus c into plus minus भनेको it gives plus minus c a square plus b square है त। अब यसमा चाहिँ तपाईँको सर्टेन कन्डिसन छ है, त्यो सर्टेन कन्डिसन चाहिँ के छ भने हाम्रो ओके, यदि यो तपाईँको यो लेन्थ अफ पर्पेन्डिकुलर यो सीको भ्यालु चाहिँ नेगेटिभ आयो भने यो जुन अपरेसन छ नि c by root under a square plus b square भने if here तपाईँको यहाँ दुईवटा केस हुन्छ। पहिलो केस हेरौँ यहाँ, केस फर्स्ट भनेको if c is less than 0, c less than 0 भनेको के हुन्छ त हाम्रो सी त नेगेटिभ हुनु पऱ्यो लेस देन 0 भनेपछि त होइन, लेस देन 0 भनेर सी नेगेटिभ हो नि त। अब यो सी नेगेटिभ भयो भने चाहिँ तपाईँको हामीले यहाँबाट के लिन्छौँ त माइनस लिन्छौँ, we take negative value. त्यो प्लस माइनसबाट हामीले नेगेटिभ भ्यालु लिन्छौँ। किन नेगेटिभ भ्यालु लियो भन्दाखेरि यो सी चाहिँ तपाईँको सी चाहिँ तपाईँको लेस देन 0 भन्यो भने त सी त नेगेटिभ भयो नि त। सी नेगेटिभ भयो भन्नुको अर्थ त यो लेन्थ अफ पर्पेन्डिकुलरको भ्यालु हो नि त यति त। यसलाई हामीले योसँग कम्पेयर गर्नुहोस् त, यो जुन इक्वेसन छ नि यसलाई यो माथिको यो फर्मसँग कम्पेयर गर्नुहोस् त। यहाँ हेर्नुहोस् त, तपाईँको एक्स भनेको एक्स भयो, कस अल्फाको भ्यालु भनेको तपाईँको plus minus a by root under a square plus b square हुन्छ। त्यस्तै गरेर तपाईँको साइन अल्फाको भ्यालु भनेको plus minus b by root under a square plus b square हुन्छ। अनि तपाईँको यो पी भनेको त plus minus c by root under a square plus b square हो नि त। अब यो पी भनेको त लेन्थ अफ पर्पेन्डिकुलर हो, this p is length of perpendicular. अब यो लेन्थ अफ पर्पेन्डिकुलर लेन्थ भन्ने बित्तिकै हाम्रो नेगेटिभ हुँदैन, हामीले लेन्थलाई त जहिले पनि पोजिटिभ वेमा मेजर गर्छौँ। त्यस कारणले गर्दाखेरि यदि यहाँ सी चाहिँ तपाईँको नेगेटिभ आयो भने त लेस देन 0 भयो भने त अब यसलाई पोजिटिभ बनाउनको लागि त हामीले यो प्लस माइनसबाट त माइनस लिनु पऱ्यो नि त होइन। यो सी तपाईँको लेस देन 0 भयो भने त हाम्रो यो प्लस माइनसबाट माइनस लिनु पऱ्यो, अनि पो यो सी पोजिटिभ हुन्छ त, यो भ्यालु पोजिटिभ हुन्छ त होइन। हो, त्यस कारणले we take negative है त। अनि तपाईँको केस टूमा चाहिँ के छ भने, if c is greater than 0, c greater than 0 भयो भने तपाईँको सी पोजिटिभ हुन्छ, we take है त। सरी यो माथि गेट भएछ, यसलाई टेक लेखौँ। Okay, so this is we take है, we take, okay negative. अनि तपाईँको सी चाहिँ पोजिटिभ भयो भने त त्यहाँबाट पोजिटिभ लिनु परिहाल्यो होइन, we take positive value है त। ल, हामीले यति कुरा चाहिँ ख्याल गर्नुभयो भने यसलाई हामीले सजिलै रेड्युस गर्न सक्छौँ। ओके ल, आजको लागि यति नै गरौँ। अब तपाईँलाई म केही होमवर्क दिन्छु, त्यो होमवर्क तपाईँहरूले गर्नु होला है। Okay, 2x plus 3y plus 5 equals to 0 दिउँ है त। ल, 2x plus 3y plus 5 equals to 0 भन्ने एउटा इक्वेसन दिएँ मैले। यसबाट तपाईँले के फाइन्ड गर्नु पऱ्यो भने पहिलोमा फाइन्ड it's slope, यसको स्लोप फाइन्ड गर्नुहोस्। Find slope of this line है, अफ the above, यसलाई मैले इक्वेसन 1 भने है, अफ 1। त्यसपछि तपाईँले यसमा के गर्नु पऱ्यो भने रेडियस भन्दाखेरि तपाईँहरूले सबै फाइन्ड गर्नुपर्ने हुन्छ है त। यसलाई reduce this equation into 3 standard form.
तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला। तपाईहरुको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।